Dikshant Movies Creation Private Limited.
अहिले किन विदेश जानु पर्यो? पहिले हामी बिहे गरौँ अनि अलि केही वर्षमा जानु होला नि, हुँदैन?
बल्ल बल्ल आएको भिजा त्यही पनि क्यान्सल गरेर बिहे गर्छु भन्दा बाबा मम्मीले मलाई के सोच्नु होला?
घरमा भन्नु न त, पहिला बिहे गर्छु अनि बल्ल केही वर्षपछि विदेश जान्छु भनेर।
घरको त्यस्तो अवस्था देख्दा देख्दै कसरी भनौँ यार पहिला बिहे गर्छु अनि विदेश जान्छु भनेर।
तपाईँ आउनभन्दा अगाडि नै मेरो अर्कैसँग बिहे गरिदिए भने के गर्नुहुन्छ?
चुप, त्यस्तो कुरा बोल्ने त के सोच्ने पनि होइन। तिमी सिर्फ मात्र मेरो मात्र हौ। तिमी अरू कसैको भएको म सहन सक्दिनँ।
त्यसो भए किन छोडेर विदेश जान्ला त?
ए ढोका खोल। होइन भित्र के गरेर बसिछ? नाठोसँग बसेछिस् के हो? खोल खोल भनेको ढोका सुन्दैनस् तैँले?
आइपुग्नु भयो।
आए। जाड पनि धेरै आइएछ यार।
खाना खानालाई कति फोन गरेको तपाईँलाई, किन नउठाउनु भएको?
तिमी आमा छोरीको भुँडी चिर्रे भइगयो नि, मैले किन खानु पर्यो?
हजुरले नखाइकन मैले कहिले खाएकी छु र? छोरीले पनि बाबा आएपछि खाने भन्दै थिए, जबरजस्ती खुवाएर पठाएको।
धेरै छोरी छोरी नगर, तेरै छोरी मेरो जिन्दगीमा आएर बर्बाद बना। कुन दिन त्यो मेरो हातबाट मर्छ।
भयो अब धेरै नबोल्नुहोस्, लौनु खाना खानु। मलाई पनि भोक लाग्यो, तपाईँले खाएर सकेपछि म नि खान्छु। तरकारी अलि हालेर खानु न।
भयो,
मम्मी खाजा के छ?
आज छिटै सबै तरकारी कुन चाहिँ तेरो बाउले रासन पानी भर्दै सबै खानेकुरा पकाइदिए उट्टौले।
के बोलेको होला, जानी जानी थोरै पोखेकी हो र। नानी खोइ तिमी उता बस त, म बाबालाई तरकारी।
अब घिच तेरै छोरीलाई, मलाई पर्दैन। यस्तै उट्टौले हुँदै गयो भने तेरो छोरी 12 वर्षमा पहिले जान्छु।
दिनरात तिम्रो यस्तो घिनलाग्दो व्यवहार सहन भन्दा यसले राम्रो हुन्छ भने जाओस् बरु पहिला। भगवानको कृपाले तिमी जस्तो लोग्ने चाहिँ नपरोस्।
राजाको घोडा मेरो यहीँ, ले मेरै घर मेरै कमाइ खाएर मलाई हेप्ने। अब त एक पैसा दिन्न म, घर फर्केर नै आउन्न। कसरी घिचेर बस्दो रहेछु म पनि हेरौँला।
मम्मी हजुर नरुनु, हजुर रहेछ भने मलाई पनि रुन मन लाग्छ।
तिमी त मम्मीको स्ट्रङ छोरी हो नि, यस्तो चाहिँ अब सानो सानो कुराले रुनु हुँदैन नि। हस्,
मम्मी म हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा सोध न।
बाबाले जहिले पनि तेरो छोरी तेरो छोरी किन भन्नुहुन्छ? म बाबाको छोरी होइन र?
सानो त मम्मी बाबा दुवैजनाको छोरी हो नि। बाबाले कहिले काहीँ रिस उठेको बेला मात्र त्यस्तो भन्नुहुन्छ नि।
कहिलेकाहीँ होइन, सधैँ भन्नुहुन्छ। मेरो साथीहरूको मम्मीहरूले पनि बाबासँग त तेरो अनुहार नै मिल्दैन भन्नुहुन्छ।
तिमी पढ्ने मान्छे यस्तो नचाहिने कुरा सोचेर बस्यौ भने त मम्मी पनि रिसाउँछु। जाऊ नाना खोल हस्, सफा गर्छु है मम्मीले।
हस् हस्।
हेलो आमा नमस्कार,
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु। अनि विदेशबाट कहिले आउनुभयो?
म त 2 दिन भयो नि आमा।
ए
अनि खै त भाउजूहरू कोही छैनन्, सुनिता कहाँ गइन्?
भाउजू घाँस काट्न गएकी चाहिँ। सुनिता त उहिले पहिला गएर 7-8 वर्षको नानी बनाइसके, बाबुलाई थाहा छैन र?
सुनिता पहिलो गइन्? कहाँ कोसँग?
खै कुन ठाउँ हो, ठाउँको नाम पनि बिर्सिन्छु म त। बाबु विदेश गएको 2 महिनामै पहिला गएको हो नि। बाबुलाई त्यो थाहा छैन यति कुरा?
थाहा थिएन नि आमा। आज मसँग तिम्रो लागि एउटा सरप्राइज छ नि।
मसँग नि तपाईँको लागि एउटा सरप्राइज छ, तर तपाईँ पहिला भन्नु के हो?
तिमी भन न, लेडिज फर्स्ट।
नाइ के तपाईँ भन्नु न।
लेडिज फर्स्ट, छिटो तिमी भन भनिरहेको छु, नत्र म त घर गइदिन्छु फेरि।
कति जिद्दी हुनुहुन्छ क्या तपाईँ त, खालि आफ्नै कुरा पुरा हुन पर्ने। ए तपाईँको लागि घडी ल्याइदिएको।
Wow, thank you.
तपाईँको भन्नु अब के हो?
मेरो कुनै सामान होइन यार, शब्द हो के कुरा।
के हो भन्नु न त। भन्नु।
भनम,
यहाँ नजिस्किनु के, छिटो भन्नु न।
मेरो त घरबाट बिहे फिक्स गरिदिनु भयो नि
बिहे कोसँग?
दाईको सालीसँग।
अनि म?
तिमीसँग ब्रेकअप।
ल तिमी खुसी छौ भने गर, म त मर्दिन्छु।
मैले बिहे गर्दैमा तिमी चाहिँ किन मर्न पर्यो?
अब म जेसुकै गरौँ तिमीलाई के मतलब?
ल मैले त मजाक पो गरेको, तिमी त साँच्चीकै रुन थालेको।
यस्तो कुरामा नि कसले मजाक गर्छ? मार्दिउँ।
मार्देऊ नि त, म त तिम्रै हातबाट मर्न चाहन्छु।
मम्मी खाना पकाउनु न, मलाई भोक लागिरहेछ।
एकैछिन है, होमवर्क गर्दै गर त, म बनाइहाल्छु। छोरी आज खाना पाक्न ढिलो आउनुभयो, यही दुनु खाएर जाऊ है।
हुन्छ मम्मी।
ल बेलुका चाहिँ माम खानुपर्छ हस्।
खै खाना पकाएको छैनस्, बिहानभरि के गरेर बसिस्?
नाचेर बसे, अरू के काम छ मेरो? घरमा भात घिच्न आउने भएपछि रासन पानी छ कि नै भन्ने कुरा हेर्नुपर्छ कि पर्दैन?
अस्ति भर्खर त्यत्रो सामान लिएर आएको, यति चाँडो कसरी सक्यो?
त्यत्रो भनेको कति हो? 2 किलो चामल र एक पोका तेलले महिनौ महिना धान्छ। मेरो त भाग्य नि कति नराम्रो रहेछ। न म काम गर्न जान्छु भन्दा दिन्छ, न आफूले कमाएर लिएर आउँछ। यस्तो अबुझ मान्छे त कसैलाई पनि नपरोस्।
मा साला, तैँले मलाई एक छाक खुवाएर दुनियाँ कुरा सुनाउँछेस्? बुझ्ने मान्छेसँग सुतेर पाप त बोकेर ल्याइस् त, त्यहीसँग जानुपर्ने थिएन?
बाबा हजुर जहिले नि मम्मीलाई किन पिट्नुहुन्छ अनि गाली नगर्नु न।
तँलाई चाहिँ चुट्नु पर्ने हो, सबै कुरा तैँले गर्दाखेरि भा।
लौ तिमीलाई स्कुल जानु ढिलो आउँछ, अर्को खाने स्कुलमा लगेर खाऊ है।
म स्कुल जान्न, म स्कुल गएँ भने बाबाले हजुरले आएर फेरि कुटिन्छ।
बाबा अब काममा जानुभएको, साँझ मात्रै आउनुहुन्छ। बाबा आउनुभन्दा अगाडि नानी नै स्कुलबाट आइसक्छ नि। हस्, यति खाउ त, जानु त, नाना लगाउने अनि जाने। हस्, यो पनि स्कुलै लिएर जानु है।
नानु, घरमा मम्मी बाबाले कुरिराख्नु भयो होला, तिमी किन यसरी बसिरहेको? खास किन नानु?
मेरो बाबा सधैँ रक्सी खाएर आउनुहुन्छ अनि मेरो मम्मीलाई र मलाई जहिले पिट्नुहुन्छ, अनि त्यही भएर।
तिमीले बाबालाई सम्झाउ न त, रक्सी नखानु, मम्मीलाई नपिट्नु भनेर।
मैले भनेको माने पो सम्झाउनु, मान्नुहुन्न।
होइन, यो को केटासँग गफ गरेर बसिरहेछ? यसलाई अब मैले जानेको छु। खुब घमण्ड गर्छ यसकी आमाले मेरी छोरी भनेर।
यो चक्लेट खाऊ अनि तिमी घर जाऊ ल। झोला बोक।
स्कुल छुट्टी भएपछि सुलुक्क घर आउनु पर्दैन। खुरुक्कै हिँड, खुरुक्कै हिँड भने छिटो। अब तेरो करतुत गएर सबै तेरो मम्मीसँग भनिदिन्छु, बुझिस्?
के हो दाइ, बच्चालाई तपाईँले किन यस्तो गर्नु भएको?
मेरो बच्चा जेसुकै गरौँ तँलाई के मतलब? कि तेरो नासो हो यो?
बच्चा चाहे जोसुकैको होस्, यसरी मेन्टल टर्चर त दिनु भएन नि।
मैले खान दिएको छु, लान दिएको छु, मैले जेसुकै गरौँ मेरो मर्जी हो। लु हिँड, खुरुक्क हिँड। अब घरमा लगेर तेरो के हालत बनाउँछु त्यो मलाई मात्रै थाहा छ। खुरुक्क हिँड।
कस्तो मान्छे होला यो, यस्तोसँग कसरी जिन्दगी काटे होला नि यिनीहरूले।
ल सम्हाल तेरो छोरीलाई, होइन भने तँ जस्तै बन्छ।
के भो,
एउटाको नासो अरूलाई पासो पार्ली।
के गरेको यो बच्चालाई? कति दिन रात देख्न नसकेको? यति साह्रै मन पर्दैन भने हामीलाई निस्केर जा भन्नु नि, जान्छौँ हामी।
कहिलेदेखि जा जा भनेछु मैले, मूर्ति गाडे जस्तो गाडेर बसेछस् त। जा अहिले नै निस्के।
मम्मी मम्मी हामी मामा घर जाउँ न, मलाई बाबादेखि कस्तो डर लाग्छ।
जा जा तेरो मामा घर, कति दिन पाल्दो रहेछ तेरो मामाले, म पनि हेरौँला। छोरीको पाप र आफ्नो इज्जत जोगाउनलाई मलाई जबरजस्ती तेरो आमाले मलाई भिराएर पठाएका हुन्।
जे जस्तो भयो नि घर हो श्रीमान हो भनेर दानिरै बसेकी थिएँ। अब मेरो छोरीलाई यति अत्याचारै गर्छौ भने मलाई पनि बस्नु छैन।
जा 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 गइहाल।
जान्छौँ, आऊ छोरी, नाना अर्को लगा अनि जा। कोहीसँग डराउनु पर्दैन, तिम्रो मम्मी छु नि तिमीसँग है।
Uncle uncle.
हजुर, तिमी कता हिँडेको?
सुमन हजुर के छ, कहिले आउनुभयो?
मेरो एकदम ठिक छ, तिम्रो के छ भन्ने कुरा त तिम्रो हालतले नै देखाछ। अरूलाई घात गरेर कहिले राम्रो हुँदैन, बुझ्यौ?
सुमन, मैले घात गरेको होइन।
के गरेको त? म गएको 2 महिनामै बिहे गरेर घरबार बसाउन कति हतार भएको। कमसेकम 2-3 वर्षमा गरेको भए त घर परिवारको बाध्यताले हो भन्न सकिन्थ्यो। 2 महिनामै, त्यो पनि भागेर।
सुमन हजुरले जस्तो बुझ्नु भएको छ नि त्यो सबै गलत हो। एकपटक मेरो कुरा त सुन्नु, हजुरले त मलाई बुझ्नु प्लिज।
जति सुन्नु थियो जति बुझ्नु थियो बुझिसके, अब न केही सुन्नु छ न केही बुझ्नु छ।
आफ्नो जिन्दगी राम्रोसँग चलाऊ। ढिलै भए पनि वैवाहिक जीवनको शुभकामना छ तिमीलाई। अरू त के भन्नु छ र? अब जेसुकै गर, जाऊ।
अङ्कल, अङ्कल, मम्मी हजुरलाई अङ्कल, बाबा, आमा सबैजना किन गाली गर्नुहुन्छ?
तिम्रो मम्मीको कर्मै यस्तो छ छोरी, के गर्ने? जाउँ हिँड।
ए अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
ए नमस्कार नमस्कार, सन्चै छु बाबु। अनि कहिले आयो?
म त 3-4 हप्ता भइसक्यो नि अङ्कल आएको।
ए हामीलाई थाहै छैन यहाँ गाउँमा बसेर पनि। सुनितालाई भेटघाट भयो कि भएन? बच्चीलाई सम्हाल्छौ कि के गर्छौ?
अर्काको श्रीमती अर्काको बच्चा मैले के सम्हाल्ने हो र अङ्कल? अब उनी उनको जिन्दगी जिउँछिन्, म मेरो जिन्दगी जिउनु पर्यो।
श्रीमती त सामाजिक रूपमा अर्काको भए पनि बच्चा त तिम्रै त हो नि। कि तिमीलाई अझै नै थाहा छैन सत्य कुरा?
कस्तो सत्य कुरा अङ्कल?
गाउँभरि हल्ला छ नि, के हो त्यस्तो?
के को हल्ला छ?
अझ के को हल्ला भन्छस्? त कुकुर्नीले कस्तो भुँडी बोकिस्?
सुमनको
अब त्यो भुँडी बोकाएर विदेश गइहाल्यो, तैँले त हाम्रो इज्जतको लिलामै पार्ने होइस् होइन? कति महिनाको भयो?
3 महिना भयो।
यत्रो 3-3 महिनासम्म कसको के कुरेर बसेकी होस्? पहिले भन्न सक्ने थिइनस्? एउटा लाटो लाटो केटा छ, त्यससँग बिहा गराइदिन्छु, त्यससँग घर गरेर खा।
म त सुमनलाई कुरेर सुमनसँगै बिहे गर्ने हो, अरूसँग बिहे गरी जा नभन्नु आमा।
म यो समाजमा दुनियाँको तनाव सुनेर बस्न सक्दिनँ। तैँले त्योसँग बिहा गरिनस् भने म झुन्डेर मरिदिन्छु।
अनेकौँ बाध्यता गराएर त्यो नानीलाई बिहे गरेर पठाइदिएँ। पहिला ढाँटेर पठाइहाले, त्यो केटाले थाहा पाएछ। अहिले त न त्यो बच्चेलाई सन्चरे न सुनितालाई, दिन रात जाँड खान्छ, पिट्या पिटै गरिरहन्छ। अहिले त दुई छाक खाना पनि धाउ धाउ छ अरे।
मेरो बच्चा जेसुकै गरौँ तँलाई के मतलब? कि तेरो नासो हो यो?
सुमन, मैले घात गरेको होइन।
के गरेको त? मलाई सत्य कुरा केही पनि थाहा थिएन अङ्कल, हजुरले बताइदिनु भयो, धेरै धेरै धन्यवाद। म जान्छु अहिले।
आमा, आमा,
आमा नमस्ते।
नमस्ते भाग्यमानी। अनि फेरि छोरी बोकेर आइस? जहिले छोरी बोकिरहेछ आइरहेछ, एउटा केटाको हिला लाएपछि घर गरेर पनि खान जान्न पर्छ।
अति नै गर्छ के आमा त्यसले, म त सहनै नसक्ने भएर आएकी हुँ। अब फेरि हामीले त्यही घरमा नपठाउनु न आमा।
अर्काको घर गरी खान कहाँ सजिलो हुन्छ? आफ्नो पहिला त रिजाएर खानुपर्छ।
आमा, मम्मीले गाली नगर्नु न, बाबाले पनि मम्मीलाई नै गाली गर्नुहुन्छ, हजुरले पनि मेरै मम्मीलाई गाली गर्नुहुन्छ। आमा, हामीलाई यहीँ बस्न दिनु न।
जा उता, तेरो आमा छोरीलाई यहाँ कहिले पाल्छ?
म पाल्छु मेरो छोरीलाई। अब मेरो छोरीको कारण कसैले दुःख पाउनु पर्दैन।
सुमन तिमी?
सुनिता, मलाई माफ गर, मेरो कारण तिमीहरूले कति दुःख पाउनु पर्यो। यत्रो वर्षपछि तिमीलाई मैले भेट्दा पनि मैले तिमीलाई बुझ्न सकिनँ।
त्यस्तो होइन सुमन, मेरो र छोरीको कर्ममा सायद यही भोग्न लेखेको थियो होला, अनि किन नपरोस् त दुःख।
सुनिता, हिजोको दिनमा जे जस्तो भए पनि अब सबै कुरा बिर्सेर तिमी, म, हाम्री छोरी अब नयाँ जिन्दगीको सुरु गरौँ।
फेरि छोडेर विदेश त जाँदैनौ नि?
जाँदैन लाती।
ल ल, मन परेको केटा पाइहालिस्, घर गरेर खानु। अब चाहिँ
नानीको बाबा हो हस्।